चाहिँ एक दिन मात्रै हो।
भाइरल चाहिँ चटपटे पनि हुन्छ क्या, मान्छे भनेको चाहिँ पपुलर हुनुपर्छ। चटपटे भाइरल चटपटे। अनि भैँसी पो रहेछ, राँगा होइन रहेछ, भैँसी दामी रहेछ यार।
औ भैँसी रहेछ।
बच्चा पनि छ, उठाइदिउँ कि?
यो बाटोको माथि चाहिँ यसरी यो ढुङ्गा झर्छनहरू बनाएको छ है।
खिच खिच एकछिन ल।
रेनबो F7 colour भन्छ पहिले है, अहिले यस्तो भइसक्यो। रेनबो F7 कलरहरू चाहिँ यत्रो यत्रो भइसक्यो। गाईघाट चोक आइपुग्यो है, माथि गाई देखिरहेछ। गाईघाट चोक पनि आइपुग्यो। रोक हेर र जाऊ भनेर यहाँ लेखिरहेको रहेछ। नबनाउने अरे टिकटक होइन।
यहाँ बनाएर
अब हामी चाहिँ यो हाइटेन्सन लाइनको हेर्नु ल, लाइन यहाँ सिधा देखिन्छ कि एकै खालको तार क्या, एकै नाच्नु क्या, ए यसरी क्या, वाउ छ नि है। आम्मा, तिमीहरू दुईजनालाई चाहिँ कस्तो लागिरहेछ हौ?
राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ,
रमाइलो कि खुसी लागिरहेछ?
खुसी पनि सँगै लागिरहेछ।
भाइरल र पपुलर फरक शब्द हो नि होइन कि एउटै हो?
फाल्टो।
फाल्टो फाल्टो। तिमीहरू भाइरल हुने कि पपुलर हुने?
पपुलर।
अँ ठिक छ।
भाइरल चाहिँ एक दिन मात्रै हो।
भाइरल चाहिँ चटपटे पनि हुन्छ क्या, मान्छे भनेको चाहिँ पपुलर हुनुपर्छ। चटपटे भाइरल चटपटे भने जस्तै क्या, चटपटे क्षणिक हुन्छ नि त होइन, पपुलर हुन सिक्नुपर्छ है मित्रहरू। ए यस्तो छ है। अनि यता तपाईँलाई केही भन्नु छ?
छैन।
छैन? ल ठिक छ, छैन भने ल।
म खुसी छु।
अब यस्तरी हो, भोक लागिसक्यो भन्दैछ, अब खाने हो। यस्तै छ है यो अब यात्रा।
अस्ति पनि पुरी तरकारी नै खाइयो आज, तर आजको मिठो है अस्तिको भन्दा नि।
अस्तिको मिठो थियो नि हो, आजको त त्यस पुरी तरकारीले जिन्दगी चलेको छ।
हो र?
सुरु गएकोमा खाएको भए।
सुरुकोमा गएको भए त अनि माथि त पुष्पाको त्यो अल्लु अर्जुनको साथी जस्तो थियो नि त, अनि कम्मर त अनि
हो, त्यो अर्को आइदियो।
होइन बर्बाद हुन्छ
सेम थियो। मलाई के भने थाहा छ, गुरुजी उहाँहरू त गयो त भने, मैले के गर्नु, तपाईँ घर अगाडि राख्दैन गाडी भने नि त मलाई।
गुरुजी भनेर तपाईँलाई। अन्त पुष्पा त्यो पुष्पाको उयो जस्तो लाग्यो नि त, अनि म त अनि अल्लु अर्जुनको साथी जस्तो क्या।
उसले ड्राइभरलाई बोलाउँछ क्या।
ल है यस्तो छ। अब आज यहाँ हटियो। अब खतरा रहेछ नि यो त, खोइ आम्मा भाग्यमानी रहेछ यो।
त भाग्यो। धरान।
अनि भैँसी पो रहेछ, राँगा होइन रहेछ, भैँसी दामी रहेछ यार।
औ भैँसी रहेछ।
बच्चा पनि छ, उठाइदिउँ कि?
होइन ठिक छ भाइ।
भाग्यो पनि रहेछ, गाडीमा चढ्नु भयो नि। त्यो यिनीहरूको अंश भन्न मिल्दैन भनेर नि।
दामी काँस कस्तो मजाले फुलेको क्या यो।
लु भात पकाएर खानु।
मलाई पनि।
एउटा सिमेन्ट कारखानाको चाहिँ यहाँनिर छ ल घिर्लिङ है। अब यस्तो तपाईँहरूलाई म अब यही मौकामा एउटा गैँडा सिमेन्ट कारखानाको चाहिँ यहाँ घिर्लिङमा ढुङ्गा बोक्ने यस्तो तरिकाले देखिन्छ है। यहाँनिर यो बाटोको माथि चाहिँ यसरी यो ढुङ्गा झर्छनहरू बनाएको छ है।
खिच खिच एकछिन ल।
यस्तो छ है।
एउटा सिमेन्ट कारखानाको यो घिर्लिङहरू चाहिँ यस्तो छ। ल
त्यो लगाइदिनु पर्ने होइन।
यो इन्द्रेणी रेनबो F7 colour भन्छ पहिले है, अहिले यस्तो भइसक्यो। रेनबो F7 कलरहरू त यत्रो यत्रो भइसक्यो। रेनबो F7 colour भन्छ। अब रेनबो पनि यहीँ छ, सेभेन कलर पनि यहीँभित्र छ। गाईघाट चोक आइपुग्यो है। माथि गाई देखिरहेछ। गाईघाट चोक पनि आइपुग्यो। रोक हेर र जाऊ भनेर यहाँ लेखिरहेको रहेछ। माथिबाट चट्ट टर्निङ काटेर अब पश्चिमबाट आउने बाटो यता भइहाल्यो है। हिमाल कता कताबाट मासतिर जाने बाटो कता हो, यता गाईघाट चोक। अब यहाँदेखि हामी पूर्व लाग्छौँ।
अब यो यहाँदेखि यता बनाउनु।
यहाँदेखि गाईघाट पनि कटियो है मित्रहरू। हुन्छ बोल्नु न, के छैन, म अर्को आवाज हालिहाल्छु नि यहाँ त।
बहिनी त्यो रामको ए पर्खन हौ, कति आँटेको त्यसको बाउको, कति आँटेको लु जा, कहाँ नै पुग्नु, धरानै त पुगेन यहाँ।
है
हजुर जतिकै
पशुपति यातायात बिस्तारै कुदाउनु होला तपाईँले, चन्द्रमामै जाने गरी कुदाउनु हुन्छ, के गर्नु। यो ठाउँमा म कहिल्यै बिर्सिन्न यो दोकान।
किन?
काठमाडौँबाट गम्भीरमा बाइकमा आएको होइन, त्यसको कमान्डो बाइकमा। यस्तो बाइक र त कतिवटा टपो टपो बाटोमा टर्निङै पछि स्यालेन्जर पाइप छुवाइदिन्थ्यो होइन।
त्यस्तो यस्तो कुदाएको
अब आउँदा यहाँ तेल सकिएको होइन, अनि फेरि तपाईँको कस्तो भएको होइन, तेल सकिएको अनि तेल नपाएको, गाईघाटमा तेल थिएन होइन,
के त भोक बाँकी अरे। अँ
झन्डै पेट्रोलको ट्याङ्की नै नखुलिएको, बल्ल बल्ल पाएर यहाँदेखि हालेर गयौँ होइन।
अँ
अनि बेलटारमा हाल्ने भनेको बेलटारमा पनि तेलै थिएन होइन, सुपारे माथि पुगेपछि फेरि तेल सकियो होइन।
अँ
अनि त्यहाँ गएर अलिकति हाल्यौँ कि आमा बल्ल बल्ल भरे रामपुर कटेपछि त्यो एउटा खोलामा फेरि चेन खुस्केको बाइकको।
कस्तो झोटो बाइकमा।
अनि चेन खुस्केको भन्दाले पनि त दाँत दाँतमा चढेको क्या, ओइ झम्पलले मिलाएर अनि गएको।
अँ
ल अब गाईघाट नगरपालिका छोडेर हामी चौडन्डी गढी नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भन्ने बोर्ड पनि कट्यो है। बर भएको आम्मामा।
अनि
अनि यहाँ बनायौँ होइन, अनि फेरि कोसीमा पुलमा गएर तेल सेल हाल्यौँ है, भरे बगुवाको खोला कटेपछि फेरि पारी खुस्केको क्या।
अँ अँ के बुझेको अरे?
चेन नि कस्तो बिजोग भएर
म भए त छोडेर हिँड्थेँ मासाले।
त्यस्तो पनि यादगार दिन भयो। पानी बढेछ, अघि थिएन यति साह्रो।
अनि कस्तो खाटे बाइकमा चढेको त हौ?
बाइक त राम्रै हो कि, त्यही दिन चाहिँ धोका दियो क्या। हाम्रो पनि 90तिर पुग्छ, 100 100 जाँदा पनि हुन्छ।
चिरेर बिचबाट बाटो है ठुलोलाई। इन्जिनियरिङ यो चाहिँ ठिक छ है। यो पनि कहाँ बेलटार कट्यो है। अब भुल्की आइसक्यो। अगाडि बाजेहरू पनि जानु हुँदैछ, बिस्तारै जाउँ यसरी। ल